सर्वप्रथम म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु अनि यहाँलाई मेरो तर्फबाट न्यानो अभिवादन, जय मसीह। सन्डे लाइन सर्भिस युकेद्वारा सञ्चालित we are chosen भन्ने कार्यक्रममा यहाँलाई म स्वागत गर्न चाहन्छु। स्वागतका साथसाथै एउटा नयाँ विषय लिएर आएको छु। आजको नयाँ विषय रहनेछ मण्डलीको एकता। जब हामीले बाइबलमा हेर्छौँ भने एफिसी 4:1-16मा त्यहाँनिर लेखिएको छ एकताको बारेमा। जब एकता भन्ने शब्दलाई हामीले हेर्छौँ भने त्यसको विपरीत चाहिँ प्रिय मित्रहरू फुट, मनमुटाव, विभाजन भन्ने कुराहरू हामीले भेट्दछौँ। जब मण्डलीमा एकता भएन भने मण्डलीको दर्शन र मण्डलीको जुन भिजन पुरा गर्नको निम्ति धेरै गाह्रो अनि चुनौती हुँदछ। जब मण्डलीमा जुन भिजन बोकेको हुँदछ, जब मण्डलीले गर्न लागेको कामहरू त्यसभित्र मनमुटाव साथसाथै विभाजन झैझगडा भयो भने त्यो मण्डलीले त्यो सफलता हासिल गर्न सक्दैन। त्यो कारणले गर्दाखेरि प्रिय मित्रहरू, यहाँनिर वचनले हामीलाई भन्दछ, जब हामीले त्यहाँनिर एफिसी 4:3लाई हेर्दै गर्दाखेरि त्यहाँनिर यसरी लेखिएको छ, शान्तिको बन्धनमा पवित्र आत्माको एकता कायम राख्न प्रयत्न गर भनेर वचनले हामीलाई सिकाउँदछ। प्रिय मित्रहरू, आज साँच्चै त्यो एउटा शान्तिको बन्धनमा पवित्र आत्माको एकतामा कायम राख्नको निम्ति तपाईँ र मेरो चाहिँ एउटा प्रयत्न हुनुपर्दछ। यदि तपाईँ र मैले मण्डलीमा एकताको शान्तिको बन्धन कायम राखेनौँ भने आज मण्डलीले गर्न लागेको काम चाहिँ सफल हुन धेरै असम्भव छ। त्यसै कारणले प्रिय मित्रहरू, तपाईँ र मलाई चाहिँ परमेश्वरको राज्य विस्तारको निम्ति र परमेश्वरले तपाईँ र मलाई एउटै उद्देश्यमा बोलाउनु भएको छ, एउटै आशामा तपाईँ र मलाई चाहिँ उहाँले बोलाउनु भएको छ, जुन चाहिँ तपाईँ र मैले एउटै प्रभु येशूलाई हामीले विश्वास गरेको छौँ, एउटै विश्वास र एउटै बप्तिस्मा तपाईँ र मैले चाहिँ लिएका छौँ। साथसाथै प्रिय मित्रहरू, आज तपाईँ र मैले आराधना गरेको परमेश्वर एउटै हुनुहुन्छ र एउटै पिता हुनुहुन्छ, जसलाई तपाईँ र मैले आज विश्वास गरेका छौँ। अनि प्रिय मित्रहरू, आज मण्डलीमा पनि यो प्रकारको एउटा एकताको महत्त्वपूर्ण कुरा छ। साथै मण्डलीमा जब प्रेम सेलाएर जाँदछ, जब एकले अर्काको वरदानलाई हामी चिन्दैनौँ, एकले अर्काको वरदानलाई हामी प्रयोग गर्दैनौँ र मण्डलीमा सहभागी हुँदैनौँ भने र मण्डलीको काममा हामी सपोर्ट गर्दैनौँ भने आज त्यो मण्डली प्रिय मित्रहरू एउटा दर्शन बोकेको मण्डली भए तापनि त्यसलाई पुरा गर्न असम्भवहरू हामी देख्दछौँ। जब मण्डलीमा त्यो प्रकारको एउटा नम्रता, धैर्यता अनि एकता र एकले अर्कालाई प्रेम हामीले गर्दैनौँ भने आज त्यो मण्डली चाहिँ ठुलो एउटा समस्यामा पर्नेछ। त्यसै कारणले प्रिय मित्रहरू, आज मण्डलीमा चाहिँ त्यो प्रकारको मानिसहरू अनि त्यो वरदान बोकेको मानिसहरू रहेका हुन्छन्। अनि यहाँनिर हामीले 4:11मा हेर्छौँ भने त्यहाँनिर यसरी लेखिएको छ, प्रिय मित्रहरू, कोही चाहिँ प्रेरितहरू र कोही चाहिँ अगमवक्ताहरू र कोही चाहिँ प्रचारकहरू र कोही चाहिँ पास्टरहरू र कोही चाहिँ शिक्षकहरू भनेर त्यो वरदान दिएर चाहिँ उहाँले पठाउनु भएको मानिसहरू हामीले भेट्दछौँ। यदि तपाईँ र म भित्र त्यो प्रकारको वरदानहरू रहँदै गर्दा पनि आज मण्डलीमा हामीले सपोर्ट गर्दैनौँ, त्यो आफ्नो वरदानलाई हामीले चिनेर प्रभुको कार्यमा अगाडि बढ्दैनौँ भने प्रिय मित्रहरू, आज परमेश्वरको राज्य विस्तार गर्न र मण्डलीको त्यो दर्शन पुरा गर्नको निम्ति ठुलो चुनौती पर्दछ। त्यसैले आज म उत्साह दिन चाहन्छु, जसरी प्रिय मित्रहरू तपाईँ र मेरो शरीर विभिन्न अङ्ग प्रत्यङ्गले बनिएको छ, त्यो संरचनामा बनिएको छ, जसले गर्दाखेरि हाम्रो एउटा मानव शरीर बन्दछ। मानव शरीर चाहिँ विभिन्न अङ्ग प्रत्यङ्गको फङ्सनको कारणले गर्दा त्यो चाहिँ चल्दछ। अनि विशेष गरी चाहिँ जब शिरको अधीनमा बसेर विभिन्न अङ्गहरू चलेको कुराहरू हामीले थाहा पाउँछौँ अनि विभिन्न आफ्नो आफ्नो काम अङ्गहरूले गरेका हुन्छन्। त्यसै गरी आज साँच्ची नै तपाईँ र मैले पनि प्रभु येशू ख्रीष्टलाई हाम्रो शिर ठानेर एकदम हामी अनुशासनमा रहेर हामी अगाडि बढ्छौँ भने आज साँच्ची नै त्यो प्रकारले चाहिँ हामीले ठुलो ठुलो कामहरू हामी गर्न सक्छौँ। यदि ख्रीष्टको शिरमा हामी अधीनतामा रहेर र हाम्रो आफ्नै खुसी अनि जे मन लाग्यो त्यो गर्यो भने आज साँच्ची नै त्यो मण्डली चाहिँ स्वस्थ मण्डली बन्न सक्दैन। जसरी प्रिय मित्रहरू, हाम्रो शरीरमा पोषणको कमी भयो भने कुपोषण हुँदछ, जसले गर्दाखेरि रोगहरू लाग्दछ, जसको रोगले गर्दाखेरि एउटा शरीर चाहिँ, एउटा अङ्ग चाहिँ बिरामी भइदियो भने सम्पूर्ण शरीर दुख्ने गर्दछ अनि डाक्टरको खाँचो पर्दछ। अनि हेल्दी जीवन जिउनको निम्ति सबै अङ्ग प्रत्यङ्ग चाहिँ सबै स्वास्थ्यकर रहनुपर्छ। त्यसै गरी प्रिय मित्रहरू, आज मण्डलीमा पनि सबै प्रकारका मानिसहरू, दान वरदान पाएका मानिसहरू, त्यो अभिषेक्त मानिसहरू परमेश्वरले त्यो मण्डली स्वास्थ्य मण्डली बनाउनको निम्ति प्रयोग गर्न चाहनुहुन्छ। आज म उत्साह दिन चाहन्छु, तपाईँ र ममा जुन प्रकारको वरदान परमेश्वरले दिनुभएको छ त्यो वरदान प्रयोग गरेर हामीले स्वास्थ्य मण्डली बनाउनु छ। यदि स्वास्थ्य मण्डली भएन भने, बिरामी मण्डली भइदियो भने प्रिय मित्रहरू, त्यो मण्डली चाहिँ एउटा भिजनमा, एउटा त्यो दर्शनमा पुग्नको निम्ति धेरै च्यालेन्जिङहरू उसले फेस गर्नुपर्ने हुन्छ या असम्भव छ। त्यसैले म उत्साह दिन चाहन्छु, तपाईँ र म जुन मण्डलीमा जुन प्रकारले सेवकाई गर्दैछौँ, आज त्यो मण्डलीको भिजन, त्यो दर्शन बोकेको मण्डलीलाई पुरा गर्नको निम्ति आफ्नो कार्यक्षेत्रबाट आफूले सक्दो कार्य चाहिँ गर्नुपर्दछ र त्यो सपोर्ट चाहिँ गर्नु सक्नुपर्छ भन्ने आज तपाईँहरूलाई म उत्साह दिन चाहन्छु। आज साँच्चै नै मण्डलीमा अति नै एकताको आवश्यकता छ, जुन चाहिँ एफिसीको किताबले भने जस्तै शान्तिको बन्धनमा पवित्र आत्माको एकता कायम राख्नको निम्ति त्यो प्रयत्न चाहिँ तपाईँले मैले गर्नै पर्दछ र मात्रै त्यो मण्डली चाहिँ स्वस्थ मण्डली बन्न सक्दछ। परमेश्वरले यहाँहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।